आजको मुक्तकिला बसाइमा मेरो हातमा एउटा मुक्तक रहेको छ, मुक्तकार प्रदिप धनन्ज्रीजीको। उनको प्रस्तुति हिजो आज निकै दमदार छ। उनको प्रस्तुति हिजो आज निकै दमदार छ। सबैको वाइवाइले गर्दा शिरमा चन्द्रहार छ। सामाजिक उत्तरदायित्व वहन गर्नु परेकाले, सामाजिक उत्तरदायित्व वहन गर्नु परेकाले नागरिकको भूमिकामा जिम्मेवारीको भार छ। हो नि प्रदिप धनन्ज्रीजी, हाम्रो समाजमा मात्रै कहाँ हो र, देशकै सारा नागरिकले जिम्मेवारीको भार बोक्नु परेको सबैमा विदितै छ। प्रदीपजी, तपाईँले उठान गर्नुभएको विषय सान्दर्भिक नै छ। देशमा महँगी त्यस्तै छ, करमा वृद्धि भएकै छ। हामी नागरिकले जिम्मेवारी हल गर्लान् कि भनेर पठाएकै हौँ, सम्बन्धित निकायमा पुगेकै हुन्। आखिरमा सारा नागरिकको थाप्लोमा महँगी, कर वृद्धि लगायत थुप्रै जिम्मेवारीको भार बोक्नै परेको छ। वाह हाम्रो नेपाल। यसैगरी मेरो हातमा अर्को मुक्तक रहेको छ, तुल बहादुर पुलामी मगरजीले लेख्नु भएको। मेरो हरेक पाइलाहरूको छाया बनिदिनु, जीवनभर नछुटिने अमर माया बनिदिनु। जिन्दगीमा सारा खुसी, जिन्दगीमा सारा खुसी मेरै लागि दिन्छौ भने हिँड्दा कहिले दायाँ अनि बायाँ बनिदिनु। वाह तुल बहादुर पुलामीजी, मेरो हरेक पाइलाहरूको छाया बनिदिनु, जीवनभर नछुटिने अमर माया बनिदिनु। भन्न त हामी यस्तै भन्छौँ, तर भइदिन्छ अर्कै। यहाँ त माया पिरतीमा आकाशको तारा नै खसालिदिन्छन्, तर तिनै धोकेबाजी हुन्छन्। सँगै मर्ने सँगै बाँच्ने कसम खान्छन्, तर बाँच्दै साथ छोडिदिन्छन्। निधारमा लेखिएको भएदेखि कसैले कसैलाई धोका दिँदैनन् थिए होलान्। पुलामीजी, प्रेम गर्नेहरूको निम्ति यो मार्गदर्शन बनोस्। तपाईँका चोटिला पोटिला शब्दले घरदेशदेखि परदेशसम्म नै सन्देश पुगोस्। शुभकामना। यसैगरी मेरो हातमा अर्को मुक्तक रहेको छ, मलाई लेखी पठाउने गणेश तिमिल्सिना गति। उहाँको साहित्यिक नाम गति रहेको छ। उहाँले मुक्तक सङ्ग्रह मनोगति नामक पुस्तक प्रकाशनमा ल्याइसक्नु भएको छ। तपाईँहरूमा पनि उहाँको कृति पढ्ने चाहना छ भने पढ्न सक्नुहुनेछ भन्दै मेरा आदरणीय साहित्य पारखी मनहरूमा निवेदन गर्न चाहन्छु। सुरुमा सन्तानका दिशापिसाब आमालाई नवीन लाग्छ, पछि त्यही सन्तानलाई आमाले खुट्दा पनि घिन लाग्छ। अचेलका छोराबुहारीलाई वृद्धा पाल्नु परे ऋणमा डुब्ने, अचेलका छोराबुहारीलाई वृद्धा पाल्नु परे ऋणमा डुब्ने, तर गनाउने कुकुर पाल्दा लाखौँको भ्याक्सिन लाग्छ। हो नि गणेश तिमिल्सिनाजी, साह्रै मन छुने शब्दले प्रहार गर्नुभयो। सबैमा त नभनौँ, यदा कदा यस्तै परिघटना पनि भएकै छ। आमाप्रतिको श्रद्धा माया संसारमा उच्च मानिने शब्द नै आमा हुन्। त्यसैले सन्तानको कर्तव्य पनि हो नि गणेश तिमिल्सिनाजी। घिन अनि ऋणकै कारण वृद्ध आश्रममा पुगेका पनि छन्। तपाईँका सृजना मेरो आवाज सुनेर बस्नुभएका साहित्यिक मनहरूमा यसैगरी फेरि मेरो हातमा अर्को मुक्तक रहेको छ, तुल बहादुर पुलामी मगरजीको। दुःख सबै भुलिदिन्छु तिम्रो साथ पाउँछ भने, दुःख सबै भुलिदिन्छु तिम्रो साथ पाउँछ भने, बाँचुन्जेल तिम्रै हुन्छु चोखो माया लाउँछ भने। जिन्दगीको हरेक मोडमा, जिन्दगीको हरेक मोडमा तिमीसँगै जिउँछु मर्छु, बस्न देऊ तिम्रो दिलमा कतै सानो ठाउँ छ भने। वाह तुल बहादुर पुलामीजी, तपाईँको सिर्जना अनि मेरो आवाजमा मुक्तकिला बसाइमा घरदेशदेखि परदेशसम्म गुन्जिरहेको छ। दुःख सबै भुलिदिन्छु, दुःख सबै भुलिदिन्छु तिम्रो साथ पाउँछ भने, बाँचुन्जेल नै तिम्रो हुन्छु चोखो माया लाउँछ भने। तपाईँका कृतिले सर्वाधिक चर्चा पाउँदै जाओस्, मेरो पनि कामना छ। यसैगरी पुनः अर्को चोटिला मुक्तक रहेको छ। जे जस्तो छ जिन्दगी, जे जस्तो छ जिन्दगी भोगिरहेको छु, त्यस्तै मलाई मन्जुर छ। डाहाले जलेर के गर्नु, मेरो छिमेकीको घरमा सुनको मजुर छ। आफ्नै खपरमा लेखिएको छ, आफ्नै खपरमा लेखिएको छ, भोग्नु पर्ने कर्मको खेल होला, अरूको लागि झुपडी होला, मेरा लागि ताजमहलको गजुर छ। वाह प्रदिप धनन्ज्रीजी, खप्पर अनि कर्म सबैको आआफ्नै हो नि त। यसमा कसैले कोही प्रति जलन हुनु नै पर्ने जरुरी के नै छ र?
एक बारको जिन्दगी सबैसँग हाँसी खुसीका साथ बिताउनुपर्छ, तर अरूको प्रगतिमा जल्नेहरूको कमी छैन नि प्रदिप धनन्ज्रीजी। उहाँको साहित्यिक उपनाम धनञ्जय रहेको छ। तपाईँलाई बधाई छ। यस्तै यस्तै चोटिला पोटिला अनि गहकिला रचना गर्दै जानुहोला भन्दै साहित्यिक यात्रा सफल बनोस्। यसै गरी फेरि अर्को रचना रहेको छ गणेश तिमिल्सिनाजीकै। जिन्दगीमा कुनै पीर नहुने को छ र यहाँ, माथि उडे पनि भुइँ नछुने को छ र यहाँ। जिन्दगीमा कुनै पीर नहुने को छ र यहाँ, माथि उडे पनि भुइँ नछुने को छ र यहाँ। उत्सव र शोक एकै सिक्काका दुई पाटा हुन्, त्यसैले जो हाँस्छ उही नरुने को छ र यहाँ। वाह, क्या मन छुने रचना। उत्सव र शोक एकै सिक्काका दुई पाटा हुन्। यो त प्रकृतिको गति, जहाँ दुःख त्यहाँ सुख, जहाँ रातपछि दिन, दिनपछि रात, सुख दुःखको चक्र घुमि नै रहने हो। यो शाश्वत छ, यो सत्य छ। गणेश तिमिल्सिनाजी,